साथीहरू, म आज अस्ट्रेलियाको सबैभन्दा ठुलो स्ट्रिट फेस्टिभल एक्कामा आएको छु र यो फेस्टिभलमा आएका मानिसहरूलाई आज हामी नेपाली मोमो चखाउँदैछौँ।
They look delicious.
Yes, it's from Nepal, that's why. How's that? Speak true.
Really nice.
How's the taste?
4 लाखभन्दा बढी मानिसहरूले यो फेस्टिभल भिजिट गर्ने गर्छ र यो मोमो चखाइरहेको व्यक्ति हुनुहुन्छ ब्रिस्बेनमा रेस्टुरेन्ट चलाउने मन्दीप केसी अर्थात् म्यान्डी। तपाईँले के गर्न खोजेको त्यसरी मोमो चखाएर?
हाम्रो नेपाली मन त नेपालमा हुन थियो, नेपालमा हुन सकिएन, विदेशमा भएर पनि नेपाललाई चिनाउन खोजेको हो। खासमा home far away from home, घरबाट टाढा अर्को घर, जहाँ भए पनि यो मन त नेपाली हो, दिएर खाने हो। त्यही भएर मैले चाहिँ आफ्नो नेपाली खाना विश्वभरि चिनाउने प्रयास गर्दैछु। सर्वप्रथम त मलाई यो संसारमा ल्याउने मेरो बाउ माधव केसी, मेरो आमा मन्जु केसी, मेरो हजुरबाउ विष्णुबहादुर केसी र मेरो हजुरआमा गोमादेवी केसीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
खास गरी आजभन्दा 142 वर्ष अगाडि ब्रिस्बेनमा एक्का फेस्टिभल मनाउन सुरु भएको हो। खास गरी यहाँको कृषक र कृषि उपजहरूलाई प्रमोट गर्नका लागि एक्का पर्व मनाइन्छ। विभिन्न स्टलहरू राखिन्छ, कृषि उपजका स्टलहरू राखिन्छ अनि पशुपक्षीहरूको पनि प्रदर्शनीमा राखिन्छ र खानेकुराहरू विभिन्न तवरका खानेकुराहरू हुन्छ र यो खानेकुराको स्टलमा पहिलो पटक नेपाली मोमो पनि बिक्री हुँदैछ। तपाईँले यो एक्कामा चाहिँ नेपाली पसल खोल्ने कसरी जर्नी सुरु भयो, कसरी पाउनुभयो तपाईँले?
एक्कामा अब स्टोर कसरी पाएँ भने मलाई आकाशबाट बर्सात भएको होइन। मैले अनलाइन एप्लाई गर्दा गर्दै मलाई प्रमुख साथ दिने मेरो बहिनी अमिषा श्रेष्ठ, जो मेरो एडमिन हेर्छिन्, उसले इमेल पठाइन्, गरिन् सबै, तर मेहनत मैले गरेँ। एक्का होइन, यहाँ दिनै पछि एकादशी हुन्छ। मैले नेपाल चिनाउनलाई मलाई आर्थिक आर्जन गर्ने मेरो उद्देश्य नै होइन। यहाँ मैले आउन लगभग 20 लाख रुपियाँ नेपाली खर्च भएको छ 9 दिनको लागि। तर नाङ्गै आएको नाङ्गै जाने हो, पैसा मेरो लागि केही पनि होइन, पैसा मेरो लागि केही पनि, तर मैले मेरो देश चिनाउनु छ। मैले मेरो देशको त्यहाँ तपाईँले हेर्नुहुन्छ कुमारी झाँकी, मेरो घरको चाँदीको थाल खड्कुलो सबै ल्याएर राखेको छु। यता देशलाई खुसी पार्न खोज्दा उता मेरो बुढी रिसाएको होला होइन, तर यथार्थ कुरो नेपाल के हो भनेर, पैसा त यसै कमाउने हो उसै कमाउने हो, नाङ्गै आएको नाङ्गै जाने हो, तर नेपाल के हो भनेर, मोमो के हो, नेपाली खाना के हो भनेर म स्टलबाट चिनाउन चाहन्छु।
अनि तपाईँले त फ्रीमा बाँडिरहनु भएको छ त मोमो।
मन खुसी छ सर, यत्तिकै जाने हो। तर मैले फ्रीमा बाँडेको किन हो त, यो मोमो जति मिठो छ हाम्रो नेपाल त्यति मिठो छ, त्यति राम्रो छ भनेर देखाउनलाई फ्रीमा बाँडेको सर।
त्यही त। अस्ट्रेलियाको यति पुरानो सडक महोत्सवमा नेपाली परिकार पनि यसरी बिक्री हुनु भनेको यो हामी सबै नेपालीका लागि गर्वको कुरा हो र अन्य यस्ता पर्व महोत्सवहरूमा पनि हामीले सकेसम्म नेपाली खानालाई प्रमोट गर्दै जानुपर्छ, अनि मात्रै अस्ट्रेलियामा अनि विदेशमा पनि नेपाल के हो, नेपाली खाना के हो भन्ने कुरा विदेशीले पनि चाल पाउँदै जानेछन्, जसले नेपालको शान बढ्नेछ। नेपालको जय होस् अनि नेपाली परिकार मोमोको पनि जय होस्।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.
Oh my goodness.